डोल्पाको ठुलीभेरी नगरपालिका लगायतका क्षेत्रमा चैती ल्होछार धुमधामले मनाइन्छ। स्थानीय जनजाति समुदायले परापूर्वकालदेखि नै मनाउँदै आएको यस पर्वमा भोटे देवताको पूजाआजा गरिन्छ। पुसे औँसीको दिन घर घरमा जमरा राखेपछि यो पर्व सुरु हुने गर्दछ। एकादशीको दिन रुखमा ध्वजा चढाएपछि घर बाहिरको कुनै काम नगर्ने र घरमा खुर्सानी समेत पिस्न नहुने विश्वास रहेको छ। त्रयोदशीको दिन भने घरका सबै सदस्यले स्नान गरेर निकालोमा जमरा ध्वजा बाँधेर उभ्याउने चलन छ।
हामी जमरा राख्छौँ, त्यहाँबाट हाम्रो स्टार हुन्छ। जमरा राखेर 11 दिनको हामी चाहिँ तल रुखमा चाहिँ ध्वजा हाल्छौँ। ध्वजा हालिसकेपछि हामी चाहिँ यहाँ भोलिपल्ट हामी त्यत्तिकै बस्छौँ, रोटी पोली बनाउँछौँ, देउतालाई पूजा लगाउने बनाउँछौँ।
चैती ल्होछारका अवसरमा केटाकेटीदेखि बुढापाकासम्म आफन्त र अगुवाकोमा पुगेर टीका, जमरा र आशीर्वाद लिने प्रचलन रहेको छ। पर्वकै अवसरमा त्रयोदशीदेखि लहरे नाच सुरु हुन्छ। पुथादेवको कथालाई गीतको रूप दिई गाउँदै लहरे नाच्ने गरिन्छ। प्रत्येक घरका छतमा पालै पालो लहरे नाच नाच्ने प्रचलन अधिकांश गाउँमा छ। पर्वको अन्तिम दिन पुजारीले सिमी र केराउ पकाई प्रत्येक घरमा प्रसादको रूपमा बाँड्ने चलन समेत रहेको छ।
भोलि देउताका थानाबाट त्यहाँबाट सुरुवात गरेर चैती खाएर उकाल्छौँ। त्यसपछि 4-5 दिन बसिसकेपछि त्यस पछाडि हामीहरू अब चैती कुन दिन छान्ने भन्ने कुरा हामीहरूको डिसिजन गरेर।
डोल्पामा चैती एक महिनासम्म मनाइन्छ। चैतीको समयमा नाचगान गरी रमाइलो गर्ने, गाउँले एकै ठाउँमा जम्मा भएर दुबोपाती गर्ने, मिष्ठान्न खाने लगायत चलन रहेको छ। डोल्पाबाट तारक बहादुर डाङ्गीको रिपोर्ट।